सिद्ध बाबालाई फुलमालाले स्वागत गरेको देख्न सक्नुहुन्छ दर्शकवृन्द। उहाँ चाहिँ दोस्रो पटक झापा आउनुभएको भन्ने खुलेको छ। दर्शकवृन्द नमस्कार, यति बेला चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एफडिसी अनलाइन टिभी र यहाँ पछाडिको दृश्य देख्न सक्नुहुन्छ। यहाँ माहौल एकदमै धेरै झाँक्रीदेखि लिएर पञ्चेबाजा समेत लिएर यहाँ आइसक्नु भएको छ भक्तजनहरू। जस्तै यहाँ चाहिँ आज भने सिद्ध काली बाबा प्रसिद्ध नामले प्रचलित हुनुभएको सिद्ध काली बाबा चाहिँ आज यो ह्याप्पी ल्यान्डमा चाहिँ ल्यान्डिङ गर्न गइराख्नु भएको छ र यहाँबाट चाहिँ विभिन्न भक्तजनहरूले उहाँलाई स्वागतको लागि चाहिँ पञ्चेबाजाहरू लिएर आएको र विभिन्न ठाउँबाट दर्शनको लागि यहाँ सिद्ध काली बाबालाई चाहिँ स्वागतको लागि आउनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्डियादेखिको गाडी समेत आएको छ ताकि सिद्ध काली बाबाको चाहिँ आशीर्वाद लिनको लागि आएको देख्न सक्नुहुन्छ। अहिले केही समयपछि चाहिँ यहाँ ल्यान्डिङ हुने भन्ने कुरा आएको छ र केही समय अगाडि चाहिँ सिद्ध काली बाबा चाहिँ पशुपतिको कोटीहममा पुगेर आइसक्नु भएको थियो र फेरि पनि झापाको कन्काई नगरपालिका 4मा आउनु भएको छ। यसै सन्दर्भमा हामी तपाईँलाई अहिले एकछिनमा देखाउने नै छौँ सिद्ध काली बाबाको केही दृश्यहरू। सिद्ध काली बाबाको स्वागतको लागि चाहिँ सन्थाल जातिका व्यक्तिहरूले चाहिँ यहाँ केही डान्स गरेर स्वागतको लागि डान्स गर्नुभएको छ। देख्न सक्नुहुन्छ यहाँ पछाडिको दृश्य हेर्नुहोस्, यहाँ एकदम काली बाबाको लागि चाहिँ भव्यसँगले स्वागतको लागि नाचगान गरेर नाचिरहेका छन् यहाँका भक्तजनहरू। भने यहाँ धेरै भक्तजनहरूले स्वागतको लागि पञ्चे बाजा समेत लिएर आउनुभएको छ उहाँको स्वागतको लागि चाहिँ। पनि स्वागत गरिरहेको छ, पञ्चे बाजा लगायत झाँक्री डान्सले स्वागत गर्न गइराख्नु भएको छ। यहाँ चाहिँ ल्यान्डिङ भइसक्नु भएको छ। सक्नुहुन्छ यहाँ ट्राफिक प्रशासनदेखि इलाका प्रशासनका पुलिसहरू पनि आउनु भएको छ। सानसाना बालबालिकाहरू चाहिँ कालिदास बाबाको लागि स्वागतको लागि अगाडि गइसक्नु भएको छ। हामी चाहिँ अहिले सिद्ध बाबाको ल्यान्डिङ भएको ठाउँमा जाँदैछौँ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्नुहोस् सिद्ध काली बाबाले यति बेला स्वागतको लागि उहाँलाई फुलमाला लगाइँदैछ।
यसरी स्वागत भइरहेको छ।
झापामा चाहिँ यति बेला सिद्ध बाबालाई फुलमालाले स्वागत गरेको देख्न सक्नुहुन्छ दर्शकवृन्द। उहाँ चाहिँ दोस्रो पटक झापा आउनुभएको भन्ने खुलेको छ र यहाँ विभिन्न अनलाइनहरूबाट पनि आउनुभएको छ भने यहाँ पञ्चेबाजा लगायत झाँक्री डान्स गरेर पनि स्वागत गरिराख्नु भएको छ। भिडियोमा हेर्न सक्नुहुन्छ सिद्ध बाबालाई चाहिँ यति बेला।
सर्वप्रथम कन्काई माई भगवतीको चरणमा दण्डवत प्रणाम नमन गर्दै राष्ट्रगुरु ब्रह्मलीन योगी नरहरिनाथको चरणमा वन्दन गर्दै यहाँका सबै स्थापित देवी देवता, कुलदेवता, पितृदेवता, इष्टदेवता, ग्राम देवता, वास्तु देवता, नाग देवता, सबै प्रकृति र वनस्पतिलाई नमन गर्दै प्रणाम गर्दै यस महाधाम कोटी हवन महायज्ञ समितिका अध्यक्षज्यू, सबै सदस्य पदाधिकारीगण, आउनुभएका महानुभावहरू र साथसाथ माननीयजी शिवशक्ति बाबा, अन्य अन्य आइबस्नुभएका मेरो दाहिने बाजुमा रहँदै बसेका स्वामीजी महाराज, एउटा हजुरहरूलाई सुनेर आश्चर्य पनि लाग्ला कि आज डाक्टर विराज शर्मा यहाँ सवारी भइबसेका छ। योगी नरहरिनाथको उहाँ धर्मपुत्र लिखित रूपमा उहाँले आफ्नो धर्मपुत्रको रूपमा उहाँलाई मानिएको, आधिकारिकता हिसाबले उहाँलाई मानिएको र काठमाडौँबाट आउनुभएका बहुत ठुलो उद्योगपति मणिपाल।
कलेज पोखराको मालिक र अन्य अन्य धेरै व्यापार वाणिज्य सबै नेपालमा चिनिबक्सिनुभएका आनन्द बतालज्यू र यहाँ मातृशक्ति, पत्रकार, मिडिया, जाति, जनजाति, आदिवासी, गुरुकुलका आचार्य, गुरुकुलका और सबैको नाम लिन नसक्दा भद्र मातृशक्ति, भद्र पुरुष सबैलाई कोटि कोटि नमन और वन्दना। आज योगी नरहरिनाथजीले 2042 सालमा उहाँले जुन कार्य गरिबसेको थियो, यहाँ बन्जर एउटा मरुभूमि थियो, त्यो मरुभूमिको बिचमा केही पनि थिएन। त्यो समय उहाँले आएर यहाँ कोटी हवन गरिबस्यो। त्यो कोटी हवनको बिचमा महाराज सरकार वीरेन्द्रको यहाँ सवारी चल्ने दिन थियो, उहाँको आगमन हुन सकेन। सांस्कृतिक मन्त्री आउनुभएको थियो, त्यो बेला मलाई पनि निमन्त्रणा थियो। त्यो निमन्त्रणाको बिचमा त्यहाँ रामचन्द्र बाणियाजी हुनुहुन्छ, अन्य अन्य पदाधिकारीको छेउमा उहाँले भनिबसेको थियो, काली बाबा देशमा धर्म रहने छैन, राजसत्ता रहने छैन, बहुत विकट समय आउनेछ, त्यति बेला तपाईँ नेपालको धरतीपुत्र भएर यो धरतीमा काँध हालिदिनु होला भन्ने म तपाईँलाई बिन्ती टक्राउँछु भन्ने उहाँले भनिबक्सिएको थियो। त्यो चिज त मैले भुलिहालेँ। आजभन्दा 3-4 साल पहिलादेखि रामचन्द्र बाणियाजीले खोज्दै खोज्दै मलाई म भए ठाउँ पुग्नुभयो। पुगेपछि उहाँले यो कुरा अवगत गराउँदा मलाई झसङ्ग याद आयो। हो, त्यो समय उहाँले भनिबक्सेको थियो, व्यर्थ नजाए देव ऋषि वाणी, व्यर्थ यसै जाँदैन देवता र ऋषिहरूको वाणी, तपस्वी योगी सन्त पुरुषको वाणी। यो देखि यो सुनिबक्सिएला, यो सम्झिबक्सिएला। सन्तले चाहे तीर्थ बन्दछ, तीर्थले चाहे एउटा सन्त पनि बन्दैन। उहाँले चाहना गर्नुभएको थियो यो तीर्थस्थलमा आज भारत, भुटान, नेपाल र अन्य अन्य बाहिर देशबाट पनि यहाँ आएर कन्काई माईको मलाई प्रत्यक्ष प्रमाण छ। जो जो मानिन्छ यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम परमैश्वरी मातुलम प्रासले भूतले पुमम भन्ने चण्डीमा लेखिएको छ। त्यो सार आज सबै परिपूर्ण हुन जाँदैछ र यहाँहरूले 1 1 11 हुने और 1 1 11 भएर मजबुत भएर कार्य अगाडि बढाउँदा सबै यहाँबाट हुनेछ। र अब आउने दिनमा हाम्रो नेपाललाई स्वार्थले नेताहरूले धर्म निरपेक्षता बनाएर हिन्दू धर्मलाई 93 राखेकोले गर्दा आज हामीले यो क्षेत्रलाई मात्रै नभएर नेपाल राज्यलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने अति आवश्यकता परेको छ। एक फाँको सातु खाउँ, एक फाँको सातु खाउँ, भुटुक्क पानी पिएर पहिलाकै जस्तो भएर हामी रहन सकौँ। म यो 15 तारिकदेखि लगातार यात्रा तीर्थयात्रा गरिराखेको छु। हिजो अस्ति रात्रिमा म उहाँदेखि काठमाडौँदेखि राति भैरवा पुगेँ। भैरवादेखि हिजो बिहान 9 बजेको जहाज थियो, 9 बजे आउन सकिनँ, 10 बजेको जहाज समातेर काठमाडौँ, फेरि दोलखा 5 भीमसेनलाई उहाँ दर्शन गरेर क्षमा याचना पूजन आराधना गरेर दोलखा भीमसेनमा सबैलाई राष्ट्र लाभ गर्छ होला, यहाँहरूलाई अवगत छ होला। राष्ट्रमा सङ्कट आउने बेलामा त्यहाँ पसिना आउँछ भन्ने इतिहासले बताएको छ। यो प्रत्यक्ष यसबार पसिना दुई दिन फेर पसिना आयो र राष्ट्रमा कहिले त प्लेन क्र्यास हुने, कहिले हेलिकप्टर क्र्यास हुने, हिजो आजको बिचमा सोलुखुम्बुको तल बाम फुटेर खण्डवृष्टि भएर कति नोक्सान भइसक्यो, यस्तो भइराखेको छ। यो अवस्थामा सरकारले ध्यान दिनुपर्ने अवस्था। नेपाललाई अति शीघ्राति शीघ्र हिन्दू राष्ट्र बनाउनु पर्दछ। हिन्दू राष्ट्र नेपाल भयो भने हामी जीवित रहन पाउँदछौँ। त्यो उहाँहरूले बहुत आफ्नो स्वार्थको लागि उहाँहरूले आफ्नो शिरको उपरमा कलङ्क लिएर जाने प्रयत्न गर्नुभएको छ। उहाँहरूलाई म नेपाल सरकारलाई अनुरोध र निवेदन गर्न चाहन्छु, त्यो जति छिटोभन्दा छिटो यो नेपाल हिन्दू राष्ट्र कायम गर्नको लागि उहाँहरूले भुलेको चिजलाई सुधार्न पाइन्छ। उहाँहरूले भुललाई सुधार दिनुभयो भने हामी अगाडि बढ्नेछौँ।
न त हामी आन्दोलनको रूप लिएर विराट विराट रूप लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी यसको बहुत नराम्रो गर्जन हुनेछ र त्यसको लागि जनता जनार्दन सबैसँग आवेदन गर्न चाहन्छु। नेपाल सरकारसँग सम्पूर्ण पहिला निवेदन गर्न चाहन्छु, नेपाल सरकारले जति शीघ्रातिशीघ्र यस चिजलाई सुनिदिनु होला। यदि नसुनेको खण्डमा आज जुन दशा जुन गति बङ्गलादेशमा भएको छ त्यो दशाको गति हाम्रो नेपालमा पनि अति शीघ्रातिशीघ्र आउँछ भन्ने हामीले उहाँहरूले पनि देखेर उहाँहरूलाई पनि ढोल र ढ्याङ्ग्रो बजिराखेको छ र ढोल ढ्याङ्ग्रो बज्नलाई देश राष्ट्र पहिला हो। संसार इन्सानको लागि हाम्रो लागि संसार बहुत धेरै हो, देशको लागि हजार साल केही पनि होइन। बाँचेर बस्दा इतिहासले लेख्दछन्, इतिहासले बोल्दछ। इतिहास हामीले यो धरती धरा धरा यो धरती जहिलेसम्म रहनेछ तहिलेसम्म इतिहास कहिले पनि बदलिने छैन। स्वार्थमा काम गर्नु हुँदैन। सरकारले भुललाई स्वीकार गरून्। अति शीघ्राति शीघ्र नगरेको खण्डमा काली बाबाले धरा बीचमा सबैभन्दा पहिला नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्मनिरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मैले नारा लाएर नेपालमा दुई दुईवटा महायज्ञ गरेको थिएँ। यहाँहरूलाई सबैलाई अवगत छ होला। अब आजको दिन आइसकेको छ। उहाँहरूलाई करबद्ध बिन्ती गर्दै नम्र निवेदन गर्दै अति शीघ्रातिशीघ्र हिन्दू राष्ट्र नेपाल, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल होस् भन्ने कामनाको साथसाथ उहाँहरूलाई बिन्ती गर्दै यहाँ कोटी हवनका सबै पदाधिकारीगण, मातृशक्ति पितृशक्ति र पत्रकार, मिडिया, जाति जनजाति, आदिवासी, तराईवासी सबैलाई और हाम्रो माननीयजीलाई, शिवशक्ति बाबालाई सबैलाई म नमन गर्दै म आज मेरो वाणी यतिमै समाप्ति गर्दछु, गर्न चाहन्छु। र यसको उन्नतिको लागि, मन्दिर निर्माणको लागि, सन्त निवासको लागि मैले के गर्न सक्छु यहाँहरूको समक्षमा यहाँहरूलाई फेरि जो गर्न सक्ने क्षमता अनुसार म यहाँहरूको सेवालाई तत्पर छु। सेवामा तत्पर भएर यहाँहरूलाई अगाडि बढाउन निवेदन गर्दछु। यति भन्दै म आजको वाणीमा विश्राम बन्द गर्दछु। कन्काई माईले सबैलाई कल्याण गरून्, राष्ट्रदेवता पशुपतिनाथले रक्षा गरून् भन्दै बराह क्षेत्र राम जानकी मन्दिरदेखि लिएर अयोध्यादेखि लिएर समस्त भारतका देवी देवतालाई नमन गर्दै, जनकपुर धामलाई नमन गर्दै र शालिग्राम शिला, मुक्तिनाथ, दामोदर कुण्ड, गोसाई कुण्ड आदि देवतालाई नमन गर्दै म आफ्नो वाणीको विश्राम गर्दछु। राष्ट्रदेवता पशुपतिनाथको।